सूचना एवं जनसम्पर्क विभागको ई न्युजमा यहाँहरूलाई स्वागत छ। म जीवन छेत्री। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले 4 जुलाईमा नयाँ दिल्ली प्रस्थानको क्रममा नयाँ दिल्लीमा केन्द्रीय जलमार्ग तथा आयुष मन्त्री श्री सर्वानन्द सोनोवाललाई दिल्लीस्थित उहाँको कार्यालयमा भेट गर्नुहुँदै महत्त्वपूर्ण विषयहरूमा कुराकानी गर्नुभयो। खेलकुद तथा युवा मामिला मन्त्री श्री कुङ्गा निमा लेप्चाले सार्वजनिक वित्तीय व्यवस्थापन प्रणाली मार्फत विभिन्न अनुदान इन एन्ड रिलिजहरू छलफल गर्न 4 जुलाईमा तेस्रो राज्य राष्ट्रिय सेवा योजना सल्लाहकार समितिको बैठकको अध्यक्षता गर्नुभयो। बैठक होटल तिब्बतको सम्मेलन कक्षमा भएको थियो। बैठकमा भूमि राजस्व तथा आपदा व्यवस्थापन सचिव श्री अनिल राज राई, महासचिव श्रीमती होन्डला ग्याल्सेन, स्वास्थ्य विभागका प्रमुख निर्देशक डाक्टर टेकेन्द्र कुमार राई साथै विभिन्न सङ्घ संस्थाका कर्मचारीहरू, विभागका सदस्यहरू, खेलकुद तथा युवा मामिला अधिकारी र कर्मचारीहरूको उपस्थिति थियो। राष्ट्रिय सेवा योजना एनएसएस शैक्षिक सामुदायिक सेवाको माध्यमबाट विद्यार्थीहरूको व्यक्तित्व र चरित्र विकास गर्ने प्राथमिक उद्देश्यका साथ 1989मा सुरु गरिएको थियो। सिक्किममा एनएसएसको खेलकुद र युवा मामिला विभाग सिक्किम सरकार अन्तर्गत 1996मा सुरु भयो। खेलकुद तथा युवा मामिला विभागका उपनिर्देशक नोडल अधिकारी श्रीमती ललिता छेत्रीले राष्ट्रिय सेवा योजना अन्तर्गतका महत्त्वपूर्ण गतिविधि र उपलब्धिहरूको बारेमा पावर पोइन्ट प्रस्तुत गर्नुभयो। प्रस्तुतिकरणपछि एक खुल्ला छलफल भयो, जहाँ उपस्थित सबैले आफ्नो बहुमूल्य विषय र सुझावहरू साझा गरे। साथै आवश्यकता अनुसार एनएसएस कार्यक्रमका पदाधिकारी र कल्याणकारी निकायले संयुक्त सामुदायिक विकास आयोजना र अन्य सामुदायिक कल्याणका कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय पनि बैठकमा भएको छ। पश्चिम सिक्किमको 28 चिन्थाङ ग्राम प्रशासन केन्द्र अन्तर्गत चिन्थाङ मियोङ खेलकुद सङ्घको आयोजनामा चिन्थाङ निम्न माध्यमिक पाठशालाको खेल मैदानमा एक टोली एक लक्ष्य भन्ने नाराका साथ लागु औषध विरोधी फुटबल प्रतियोगिता अनि सांस्कृतिक कार्यक्रम आयोजना भयो। कार्यक्रममा मन्त्री सह क्षेत्र विधायक श्री लोकनाथ शर्मा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। मन्त्री शर्माले प्रतियोगिताको विषयवस्तुको परिकल्पनाको प्रशंसा गर्नुहुँदै जनताको सकारात्मक विकासका लागि यो एउटा उदाहरणीय पहल भएको र उनीहरूको मानसिकतालाई गहिरो रूपमा देख्न सकिने बताउनुभयो। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले परिकल्पना गर्नुभएको विभिन्न पहलहरूमा प्रकाश पार्नुभयो र विभिन्न अवसरको फाइदा लिन सुझाव दिनुभयो। विद्यार्थीहरूसँग कुराकानी गर्नुहुँदै भविष्यमा सफल करियरको सन्दर्भमा विभिन्न परीक्षाहरूमा सहभागी बन्न र उत्तीर्ण हुन सुझाव दिनुभयो। कार्यक्रममा श्री सुकराम लिम्बू र श्री मोहन लिम्बूलाई विद्यालयमा पुर्याएका योगदानको निम्ति अभिनन्दन गरिएको थियो। उहाँको साथमा खण्ड विकास अधिकारी हिमार्तम श्री कैलाश गुरुङ, गेजिङ नगर पञ्चायतका अध्यक्ष श्री देवेन्द्र शर्मा, प्रधान अध्यापक चिन्थाङ जुनियर हाई स्कुल श्री राजेन तामाङ, जिल्ला स्तरीय समिति श्री एबी लिम्बू, सीएलसी अध्यक्षको पनि उपस्थिति रहेको थियो। यस्ता प्रतियोगिताले क्षेत्रका युवाहरूलाई स्वास्थ्य अभ्यासमा लाग्न र लागु औषध दुर्व्यवहारबाट बाँच्न उत्प्रेरित गर्ने मात्र नभई यस क्षेत्रको सरसफाइको पक्षमा वकालत गर्दै सबैलाई जिम्मेवार हुन जानकारी गरियो। 3 मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत जिल्ला खुल्ला फुटबल प्रतियोगिता 26 जुनदेखि सुरु भएर 4 जुलाईमा समापन भयो। समापन कार्यक्रममा प्रमुख अतिथिका रूपमा वन तथा पर्यावरण मन्त्री श्री कर्मा लोडे भोटियाको उपस्थिति रहेको थियो। उहाँको साथमा जनस्वास्थ्य अभियान्त्रिकी विभागका मन्त्री श्री भीमहाङ लिम्बू, सोरेङ चेखुङ निर्वाचन क्षेत्रका विधायक श्री आदित्य गोले, लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङ, श्री पूर्णहाङ लिम्बू लगायत अन्य पदाधिकारीको उपस्थिति थियो। मन्त्री श्री कर्मा लोडे भोटियाले सम्बोधनको क्रममा प्रतियोगितालाई सफलतापूर्वक आयोजना गरेकोमा समितिलाई बधाई दिनुहुँदै खेलकुदका विभिन्न फाइदाहरूबारे जानकारी गराउनुभयो। उहाँले सरकारद्वारा सुरु गरिएका विभिन्न योजनाहरूको फाइदा उठाउन सबैलाई आग्रह गर्नुभयो।
अहिलेलाई यति नै। अन्य समाचारहरूको निम्ति पुनः उपस्थित हुनेछौँ। धन्यवाद।